नमस्कार, शुभ प्रभात। जसरी यो जेठ चाहिँ जान्छ फेरि आउँदैन, यो 2083 सालको जेठ महिना भोलिबाट आउँदैन हैन। हो, त्यसै गरी कर्कलाको पातमा चाहिँ पानी पर्छ। पानी पर्दाखेरि चाहिँ कस्तो पानीको थोपाहरू मोती चाहिँ टप्प टप्प के अरे चल्किरहेको हुन्छ। यसरी हल्लाउँदा पनि त्यो चाहिँ एउटा गुच्चा जस्तो बनेर चाहिँ हल्लिरहेको हुन्छ। जब अलिकति त्यो पानी चाहिँ भुइँमा खस्छ र त्यसको त्यो जुन जस्तो मोती जस्तो चाहिँ एउटा चम्केको कर्कलाको पातको त्यो जुन चम्केको आकार हुन्छ त्यो पानीमा गएर लोप हुन्छ। हो, त्यस्तै गरी त्यो हामी जब कुनै पनि घरमा चाहिँ एउटा अभिभावक होस् अथवा छोरा बुहारी जोसुकै होस्, एउटा घरमा उसको कमाउने मान्छे हुनुहुन्छ भने त्यो घरको रोनक नै फरक हुन्छ अथवा चाहिँ त्यो घरको शान नै छुट्टै हुन्छ। र आम्दानी गराउँदाखेरि जसरी चाहिँ उसले आम्दानी गरेर चाहिँ आफ्नो जहान परिवार बुवा आमाहरू सबैलाई चाहिँ उसले लालन पालन गरिरहेको हुन्छ र ती जो आश्रित परिवार हुन्छ त्यो सबै चाहिँ उहाँमै निर्भर भइरहेको हुन्छ। तर दैवको विडम्बना के भन्नु र भोलि कहाँ गएर के हुन्छ थाहा छैन। आज काममा गएको मान्छे भोलि के अरे बेलुका फर्किन्छ कि फर्किँदैन भन्ने कुरा कसैलाई थाहा हुँदैन होइन। मृत्युको समय भनेको यस्तो किसिमको चाहिँ विकराल रूप हो कि जुन कि एकचोटि कोही मान्छेको जीवनमा मृत्युले चाहिँ ग्रहण लाग्यो, मृत्यु आइसक्यो भनेदेखि उसले त्यो मृत्युको कारणबाट उसले 5 मिनट होइन, 5 सेकेन्ड अगाडि पनि ऊ बच्न पाउँदैन र 5 सेकेन्ड पछाडि पनि ऊ चाहिँ म बस्छु भनेर सकिँदैन। अथवा चाहिँ मृत्यु भन्नाले म 5 मिनट अगाडि नै जान्छु, मलाई यो जिन्दगीदेखि बोर भयो भनेर चाहिँ उसले कुरा गर्यो भने ऊ 5 सेकेन्ड अगाडि पनि जान सक्दैन। तर होइन, कहिलेकाहीँ मेरो काम पर्यो, यस्तो छ उस्तो छ, म चाहिँ केही कसैलाई भन्नु छ भनेर मात्रै जान्छु भनेर चाहिँ मृत्युलाई गुहार्यो र मलाई 5 सेकेन्ड मात्रै बचाइदिनुहोस् न, म 5 सेकेन्ड मात्रै भनेर चाहिँ के अरे म केही भनेर मेरो आफ्नो इष्टमित्रहरूलाई चाहिँ मेरो आफ्नो साथीभाइलाई केही भनेर मात्रै जान्छु भनेर 5 सेकेन्ड मात्रै त्यो मृत्युसँग माग्यो भने पनि उसले छोड्नेवाला छैन। र मृत्यु भनेको नै यस्तो चाहिँ अप्रिय हाम्रो समय हो कि उसले 5 मिनट अगाडि पनि कसैलाई लाँदैन र 5 मिनट पछाडि पनि उसले कसैलाई चाहिँ छोड्दैन। हो, जब चाहिँ मृत्युले यसरी छोड्दैन भनेदेखि त्यसको लागि त मृत्यु हुनुभन्दा अगाडिदेखि अथवा चाहिँ आफ्नो जीवनकाल सकिनुभन्दा अगाडिदेखि नै हामीहरूले केही आर्थिक पाटोको कामहरू गर्दै जाने हो भने भोलिका दिनहरूमा त्यस्तो समस्या आफ्नो परिवारमा चाहिँ बितेको चाहिँ हामीले देख्नु पर्दैन, सुन्नु पर्दैन होइन। हो, त्यसो भएको हुनाले पनि एउटा चाहिँ बिमा बचत गर्दाखेरि भोलि हामी रह्यौँ भने पनि हामीलाई अब विभिन्न किसिमका चाहिँ त्यसले जुन कर छुटको समस्या छ होइन, अनि जुन आर्थिक पाटोको जुन लोनहरू लिनको लागि सुविधाहरू छ होइन, अथवा चाहिँ हाम्रो बुढेसकालको सहारा छ होइन, अथवा चाहिँ हामीले के के सपना देख्छौँ, मेरो छोराछोरीको बिहा वर्तमान गर्छु अथवा चाहिँ पूजापाठ गराउँछु अथवा चाहिँ कुनै एउटा धार्मिक कामहरू गराउँछु भन्ने एउटा सपना देखेको छ भने पनि त्यसलाई पनि काम लाग्ने भयो। यहाँ त्यसले पनि बिमा बचतले चाहिँ त्यसबाट आएको आम्दानीले अथवा त्यो बचत गरेको पैसा खर्च गरेर चाहिँ त्यो हाम्रो सामाजिक परम्पराहरू पुरा गर्नु छ भनेदेखि होइन, मलाई नै बुढेसकालमा चाहिँ एउटा काम लाग्छ भन्ने नै सोचेर हामीले बिमा बचत गरेको छौँ भने पनि हाम्रो बिमा अवधि सकिसकेपछि जुन त्यसले आर्जन गरेको बिमाको रकम त छँदैछ र आर्जन गरेको बोनस रकम शुद्ध एकमुष्ट हामीले पाएर त्यो पैसालाई चाहिँ हामीले आफ्नो जीवनकालसम्म चाहिँ एउटा सदुपयोग गर्न सक्छौँ। त्यसैले पनि जीवन बिमा महत्त्वपूर्ण छ र भोलिको लागि भनेर कसैले चाहिँ के अरे समयले पर्खिँदैन। हेर्नुहोस्, समय भनेको यस्तो बलवान छ कि समयले हाम्रो उमेर छौन्जेल मात्रै हामीले बिमा गर्न पाउने हो, अथवा चाहिँ हामी स्वस्थ छौन्जेल मात्रै बिमा गर्न पाउने हो, अथवा चाहिँ हाम्रो कमाइ छौन्जेल मात्रै बिमा बचत गर्न पाउने हो। यदि हाम्रो कमाइ पनि छ, स्वस्थ पनि छ र हाम्रो उमेर छैन भनेदेखि हामीले बिमा बचतै फुटाउन खोजे पनि हामीले गर्न सक्दैनौँ। त्यस्तै गरी हाम्रो उमेर पनि छ, हामी स्वस्थ पनि छौँ र हाम्रो कमाइ छैन भने पनि बिमा बचत गर्न सक्दैनौँ। भनेदेखि हाम्रो उमेर पनि छ, के अरे कमाइ पनि छ, तर हामी स्वस्थ छैन भने पनि हामीले बिमा बचत गर्न सक्दैनौँ। र यो त्यही पक्षलाई चाहिँ ध्यानमा राखेर हाम्रो समय हुन्जेलसम्म अथवा चाहिँ आफ्नो कमाइ, आफूले सक्ने कमाइ गरुन्जेलसम्म चाहिँ हामीले बिमा बचत गरेर आफ्नो र आफ्नो परिवारको चाहिँ आर्थिक सुरक्षा गरौँ भन्दै यो सानो सन्देशमूलक भिडियो हजुरहरूमाझमा पस्किएको छु। अन्तमा एकछिन है त, यदि हजुरहरूले यो मेरो भिडियोलाई सब्सक्राइब नगरेको भएदेखि सब्सक्राइब गर्नुहोला र नियमित हप्ताको एकचोटि हजुरले यो मेरो नयाँ नयाँ भिडियोहरूलाई हजुरले हेर्न सक्नुहुनेछ र यसमा लागेका जिज्ञासाहरूलाई हजुरले कमेन्ट बक्समा चाहिँ लेख्न सक्नुहुन्छ र राम्रो लागेमा यसलाई लाइक पनि गरेर मेरो हौसला बढाइदिनु हुनेछ भन्दै अमूल्य समय मेरो लागि एकछिन भए पनि दिनुभएकोमा हजुरहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको यो सानो सन्देशमूलक भिडियो यहीँ बिट मार्ने अनुमति चाहन्छु। हस् त, यहाँको दिन शुभ होस्, मङ्गलमय होस्। शुभ दिन।